नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। स्नो रिभर्स लिमिटेडले आम सर्वसाधारणमा आइपिओ निष्कासन गरिरहेको छ। यस कम्पनीको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। यस कम्पनीको आइपिओमा हालसम्म के कति आवेदन पर्यो, अब यस कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन सक्छ, यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ, कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, आइपिओ र्याली कुन लेभलसम्म प्रति किता मूल्य कति पुगेपछि सेल गर्ने, कहिलेसम्म होल्ड गर्ने, यस कम्पनीको इपिएस, बुक भ्यालु, दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ, कम्पनीको सञ्चित नाफा नोक्सानी के कस्तो रहेको छ लगायतका विषयवस्तु आजको यस भिडियोमा रहेर यहाँहरूमा जानकारी गराउनेछु। तपाईहरुले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ अथवा आवेदन दिँदै हुनुहुन्छ भने तपाईहरुको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुने। स्नो रिभर्स लिमिटेडले 2083 1 महिना 29 गतेदेखि आइपिओ निष्कासन खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओमा छिटोमा आवेदन दिने मिति 2083 2 महिना 1 गतेसम्म रहेको छ। आज यस कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन रहेको छ। यस कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परिसकेको छ, त्यसैले आज ब्याङ्किङ समयभन्दा अगाडि यस कम्पनीको आइपिओमा आवेदन दिनुपर्ने हुन्छ। तपाईहरुले आवेदन दिनुभएको छैन, यदि आवेदन दिन चाहनुहुन्छ भने आज ब्याङ्किङ समयभन्दा अगाडि तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। स्नो रिभर्स लिमिटेडले आफ्नो जारी पुँजी रु 93 करोड 75 लाख रकम बराबरको 20%ले हुन आउने 18 करोड 75 लाख रकम बराबरको प्रति सेयर अङ्कित मूल्य रु 100 दरको 18,75,000 किता सेयर सर्वसाधारणलाई छुट्याएको मध्ये धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 तथा धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 समेतको अधीनमा रही आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई 10% अर्थात् 9 करोड 37 लाख 50 हजार रकम बराबरको प्रति सेयर अङ्कित मूल्य रु 100 दरको 9,37,500 किता सेयर तथा सर्वसाधारणको लागि सार्वजनिक निष्कासनको लागि छुट्याइएको जारी पुँजीको 10% अर्थात् रु 9 करोड 37 लाख 50 हजार रकम बराबरको प्रति सेयर अङ्कित मूल्य 100 दरको 9,37,500 किता सेयरको नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 10% अर्थात् 93,750 किता, सामूहिक लगानी कोषका लागि 5% अर्थात् 46,875 किता तथा संस्थामा कार्यरत कामदार कर्मचारीलाई 2%ले हुन आउने 18,750 किता सेयर बाँडफाँड गरिसकेपछि बाँकी रहेको 7,78,125 किता सेयर सर्वसाधारणहरूमा प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ निष्कासन खुल्ला गरेको हो। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 1000 किता आवेदन दिन सकिन्छ। तपाईहरुले के कति किता आवेदन दिने भन्नुपर्दा यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 20 किता आवेदन दिँदा पर्याप्त हुन्छ, किनकि यस कम्पनीको आइपिओ पनि गोला प्रथा मार्फत नै बाँडफाँड हुने भएको छ। गोला प्रथा मार्फत बाँडफाँड गर्दा 10 किताको दरले सेयर बाँडफाँड गरिन्छ। त्यसैले यस कम्पनीको आइपिओबाट 77,812 जनाले 10-10 किताका दरले सेयर प्राप्त गर्नेछन् भने यी मध्येबाट 5 जनाले 11 किताका दरले सेयर प्राप्त गर्नेछन्, बाँकी सबैको हात खाली हुनेछ। यस कम्पनीको आइपिओबाट पनि धेरै व्यक्तिको हात खाली हुनेछ, थोरै व्यक्तिले मात्र सेयर प्राप्त गर्नुहुनेछ। यस कम्पनीको आइपिओ प्राप्त गर्न पनि एकदमै भाग्यकै भर पर्नुपर्ने देखिन्छ। 77,000ले मात्र यस कम्पनीको आइपिओबाट 10 किताका दरले सेयर प्राप्त गर्नेछन्। कम्पनीको आइपिओमा आवेदन दिँदा प्रति किता 100 का दरले भुक्तानी गर्नुपर्नेछ। तपाईहरूको खातामा 1000 ब्यालेन्स छ भने तपाईले 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ र तपाईको आवेदन भेरिफाई भएर गोला प्रथामा जाने र त्यसपछि आइपिओ पर्ने सम्भावना रहन्छ। अब हेरौँ यस कम्पनीको इपिएस, बुक भ्यालु, दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज, सञ्चित नाफा नोक्सानी के कस्तो रहेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ रु हेर्नुहुन्छ भने 79-80मा 100 रुपैयाँ 59 पैसा रहेकोमा वास्तविक 80-81मा 100 रुपैयाँ 87 पैसा, 81-82को वास्तविक 105 रुपैयाँ 06 पैसा रहेको छ। पौष मसान्तसम्मको विवरणमा 107 रुपैयाँ 46 पैसा। आगामी वर्षहरूमा कम्पनीले केही वृद्धि गर्ने विवरण भने निष्कासन गरेको छ। त्यसैगरी कम्पनीको प्रति सेयर आम्दानी रु हेर्नुहुन्छ भने 79-80मा 0.42, 80-81मा 0.75 र 81-82मा आइपुग्दा 4.98 रहेको छ, पोजिटिभ रहेको छ र आगामी वर्षहरूमा कम्पनीले वृद्धि गर्ने विवरण निष्कासन गरेको छ। कम्पनीको सञ्चित नाफा नोक्सानी रु हजारमा हेर्नुहुन्छ भने यस कम्पनीको वास्तविक 81-82मा 37,922 रुपैयाँ सञ्चित नाफामा रहेको छ। कम्पनीको वास्तविक 81-82को विवरण हेर्नुहुन्छ भने सबै राम्रो नै रहेको छ। इपिएस, बुक भ्यालु, त्यसैगरी कम्पनीको सञ्चित नाफा पनि रहेको छ। त्यसैले वित्तीय विवरण राम्रो नै देख्न सकिन्छ। अब कुरा गरौँ यस कम्पनीको ओपनिङ रेन्जको बारेमा। यस कम्पनीले ओपनिङ रेन्ज कति पाउँछ त भन्दा कम्पनीको वास्तविक नेटवर्थ 81-82को जुन 105 रुपैयाँ 06 पैसा रहेको छ, यसकै आधारमा कम्पनीले ओपनिङ रेन्ज पाउने हो। यसको आधारमा ओपनिङ रेन्ज पाउँदा अहिलेको नियम अनुसार कम्पनीले न्यूनतम 100 रुपैयाँदेखि अधिकतम 300 रुपैयाँसम्म ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीको पहिलो कारोबार 300मा हुन सक्ने सम्भावना रहन्छ। 300मा ओपन भयो भने यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताको लगानी ओपन भएको दिनमा नै 3000 पुग्नेछ। त्योभन्दा पछि आइपिओ र्याली कुन लेभलसम्म पुग्न सक्छ भन्दा यस कम्पनीको आइपिओ र्याली प्रति किता मूल्य एकदमै थोरै 77,812 जनालाई मात्र यस कम्पनीको 10 किताका दरले सेयर पर्नेछ। त्यसैले यस कम्पनीको धेरै सबलाई आउँदैन, बजारमा डिमान्ड धेरै हुन्छ। त्यसैले प्रति किता मूल्य 2000सम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ। यसभन्दा अगाडि सूर्यकुण्ड हाइड्रो पावर लिमिटेडको आइपिओ पनि 2000 भन्दा माथि आइपिओ र्याली पुगेर सेलिङ आएको थियो। यस कम्पनीको पनि लगभग 2000 आसपास प्रति किता मूल्य पुगेपछि 10 किता सेयर प्राप्त गर्ने 1000 लगानी गरेर 20,000सम्मको नाफा लिन सक्ने सम्भावना यो कम्पनीबाट देखिएको छ। तपाईहरूले यस कम्पनीको आइपिओ प्राप्त गर्नुभयो भने मजाले होल्ड गर्ने आइपिओ र्यालीमा जुन दिन अलिकति धेरै किताको सप्लाई आउँछ त्यसपछि तपाईँले माथि यस्तो धागावाला क्यान्डल बनेर तल रेड क्यान्डल बन्छ आइपिओ र्यालीको अन्तिममा, त्यसपछि तपाईँले आइपिओको प्रोफिट बुक गरेर निस्किनु पर्ने हुन्छ र त्यति बेला तपाईँले राम्रै नै नाफा लिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा हालसम्म के कति आवेदन परेको छ हेरौँ। स्नो रिभर्स लिमिटेडको आइपिओमा हालसम्म 19,86,697 जनाको आवेदन परेको छ, जसमा 2,16,29,540 किताको लागि आवेदन परेको छ। निकै नै ठुलो आवेदन परिसकेको छ। अब आज अन्तिम दिनमा के कति आवेदन पर्छ यहाँहरूलाई अपडेट गराउने नै छु। अब कुरा गरौँ यस कम्पनीको आइपिओ रिजल्ट कहिलेसम्म आउँछ भन्ने विषयमा। आज यस कम्पनीको आइपिओमा अन्तिम दिन रहेको छ आवेदन दिने। अन्तिम दिन आज साँझ 5 बजेभन्दा अगाडि यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। त्यसभन्दा पछि भने यस कम्पनीको आइपिओ निष्कासन बन्द हुनेछ। निष्कासन बन्द भइसकेपछि बिक्री प्रबन्धकलाई डाटा भेरिफिकेसन, प्री अलटमेन्ट लगायतका कामहरू सम्पन्न गरेर आइपिओ बाँडफाँडका लागि करिब एक हप्ता जति टाइम लाग्ने गर्दछ। यसरी टाइम हेर्दा यस कम्पनीको आइपिओ निष्कासन बन्द आज 1 गते साँझ 5 बजेपछि निष्कासन बन्द हुनेछ। त्यसभन्दा पछि बिक्री प्रबन्धकलाई काम गर्न एक हप्ताको समय हेर्ने हो भने यस कम्पनीको आइपिओ रिजल्ट यही जेठको 11 गतेदेखि 14 गतेभित्र यो बीचमा यो मितिमा आउन सक्ने सम्भावना चाहिँ एकदमै धेरै छ। बिक्री प्रबन्धकले एकदमै छिटो काम गरेको खण्डमा 11 गतेदेखि 14 गतेको बीचमा यो डेटमा आइपिओ रिजल्ट प्रकाशन हुन सक्ने सम्भावना देखिएको छ। बिक्री प्रबन्धकले डाटा भेरिफिकेसन, प्री अलटमेन्ट सम्पूर्ण कामहरू सम्पन्न गरेर आइपिओ बाँडफाँडको लागि मिति र समय तय गरेपछि यहाँहरूलाई फेरि अपडेट गराउनेछु। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नु। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै अपडेटका लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। अर्को भिडियोमा यहाँहरूमाझ फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।